नमस्कार दर्शकवृन्द, सोलुखुम्बु क्षेत्र नेपालको मात्र नभई विश्वकै लागि एउटा अद्भुत क्षेत्र हो। करिब 3312 किलोमिटरमा फैलिएको यो जिल्ला दुई शब्द सोलु र खुम्बु मिलेर बनेको छ। झन्डै 1,10,000 जनसङ्ख्या रहेको यो जिल्लामा 35 गाउँपालिका रहेका छन्। खास गरी मध्य पहाडी भागलाई सोलु र उच्च पहाडी क्षेत्रलाई खुम्बु भनिन्छ। शेर्पा र कुलुङ समुदायको बाहुल्यता रहेको खुम्बु क्षेत्र मूलत हिमाल, पहाड, नदीनाला, पर्यावरण र सांस्कृतिक रूपले ज्यादै नै महत्त्वपूर्ण रहेको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा, ल्होत्से, चोयु, मकालु, खुम्बु लगायत प्रसिद्ध हिमालहरू अमाडब्लम, पुमोरी, आइल्यान्ड पिक, लोबुचे, फेरिचे आदि यसै क्षेत्रमा पर्दछ। त्यति मात्र नभई सुप्रसिद्ध हिमताल गोक्यो, खुम्जु आइसफल, ग्लेसियर लगायत अनेकौं हिमतालहरू खुम्बु क्षेत्रको अमूल्य गहनाहरू हुन्। विश्वकै उच्च भूभागमा रहेको एभरेस्ट बेस क्याम्प खुम्बु क्षेत्रको सबैभन्दा बहुमूल्य सम्पदा रहेको छ, जहाँ विश्वभरिका हजारौं मानिसहरू वर्षेनी पदयात्राका लागि पुग्ने गर्दछन्। सगरमाथाको शिखर चुम्ने आरोहीहरूको लागि नेपालतर्फको प्रवेश भूमि भएकोले एभरेस्ट बेस क्याम्प महत्त्वपूर्ण रहेको छ। सगरमाथाको चुचुरोमा पुर्याउन प्रतिबद्ध दर्जनौं कम्पनीहरूको रङ्गीन टेन्टहरूको सजावटसहित सुप्रसिद्ध हिमालहरूको काखमा रहेको एभरेस्ट बेस क्याम्प पदयात्रा गर्न रुचाउनेहरूका लागि त एउटा सपनाको भूमि नै हो भन्दा फरक पर्दैन। करिब 5364 मिटरको उचाइमा रहेको एभरेस्ट बेस क्याम्पसम्मको पदयात्रा गर्ने केही वैकल्पिक मार्ग रहेका छन्। मूलत लुक्ला नै एभरेस्ट रिजनको लागि गेटवे भन्दा फरक पर्दैन। लुक्ला खुम्बु क्षेत्रको एउटा प्रख्यात शेर्पा गाउँ हो, जहाँ विश्वकै उच्च भूभागमा रहेको तेन्जिङ हिलारी विमानस्थल रहेको छ। करिब 527 मिटरको रनवे भएको यो विमानस्थललाई अधिकांशले संसारकै जोखिमयुक्त विमानस्थल भनेर पनि भन्ने गर्दछन्। संसारभरिका अधिकांश पदयात्रीहरू काठमाडौँ लुक्ला जहाजमा उडेर आफ्नो पदयात्रा सुरु गर्ने गर्दछन्। यसो गर्दा बाटोमा पर्ने चिप्लाङ, पागदिङ, जोरसल्ले, मोन्जो, नाम्चे बजार जस्ता गाउँहरूसँग प्रत्यक्ष साक्षात्कार हुन पुग्छ। पदयात्रीहरूले आफ्नो सुविधा अनुसारको खानपान र बसोबास गर्ने सुविधा खुम्बु क्षेत्रमा प्रशस्त रहेका छन्। हरेक गाउँ र प्रत्येक ठाउँको आफ्नै महत्त्व, विशेषता र सौन्दर्यता रहेका छन्। तथापि खुम्बु क्षेत्रको पदयात्रा गर्दै गर्दा नाम्चे बजार, ट्याङबोचे, खुम्जुङ, पाङबोचे, फोर्चे, पेरिचे, दिङबोचे आदिले धेरै पर्यटकहरूको मन अवश्य लोभ्याउँछ। यातायातको पहुँच नपुगेको दुर्गम क्षेत्र हुँदाहुँदै पनि खुम्बु क्षेत्रको होटल, रिजोर्ट, लजहरूको बनावट, खानाका परिकार, शेर्पा जातिको न्यानो र प्रेमपूर्ण सेवा सत्कार हेर्दा कसैले पनि दुर्गम क्षेत्रमा छु भनेर सङ्कोच मान्नुपर्ने अवस्था रहँदैन। खुम्बु क्षेत्रको सबैभन्दा ठुलो र आधुनिकताले प्रशस्त छोएको शेर्पा गाउँ हो नाम्चे, जहाँ करिब 6 दर्जन होटल, रिसोर्ट, लज, रेस्टुरेन्ट लगायत अनेकौं सुविधा उपलब्ध रहेका छन्। ट्याङबोचे पनि एउटा रमणीय स्थान रहेको छ, जहाँ लालीगुराँसको जङ्गल र 120 वर्ष पुरानो ऐतिहासिक पृष्ठभूमि बोकेको मोनास्ट्रीले सबै पर्यटकहरूलाई उत्तिकै लोभ्याउने गर्छ। पदयात्रा भन्नु नै उकाली ओह्रालीहरूको यात्रा हो। त्यसैले पदयात्रा कहिले सहज बन्छ भने कहिलेकाहीँ अप्ठ्यारो पनि। हरेक पाइला पाइलामा केही न केही सिख मिसिएर आउने यात्राको नाम नै हो पदयात्रा। छोटो समयमा धेरै ज्ञान र अनुभूतिहरू सँगाल्न सकिने भएरै होला विश्वभरिका सचेत नागरिकहरू दुःख, कष्ट, पीडा, थकान र जोखिम मोलेरै भए पनि पदयात्रा गर्न रुचाउँछन्। यो पाङबोचे गाउँ हो, जहाँ करिब 600 वर्ष पुरानो इतिहास बोकेको पाङबोचे गुम्बा रहेको छ। सगरमाथा रिजनमा पर्ने गुम्बा भएकै कारण एभरेस्ट चुम्न लालायित आरोहीहरू यस गुम्बामा पुगेर पूजापाठ सहित आरोहण सफलताको कामना गर्दछन्। खुम्बु क्षेत्र र खास गरी एभरेस्ट बेस क्याम्पसम्मको यात्रा तय गर्दा अधिकांश बाटोघाटो फराकिलो, सुविधाजनक लागे पनि लोबुचे, गोरखसेप र बेस क्याम्प पुग्ने बाटो छिचोल्न भने पदयात्रीहरूले केही सकस भोग्नै पर्ने हुन्छ। तर यसको रोमाञ्चकता भने बेग्लै छ। लोबुचेदेखि जति जति बेस क्याम्पतर्फ नजिकिँदै जान्छौँ, त्यति त्यति हामीले पहिरो गएका ग्लेसियरयुक्त उकाली ओह्राली र गेगरान बाटोहरूसँग साक्षात्कार गर्नै पर्ने हुन्छ। त्यसमाथि हिमाली क्षेत्र भएकोले मौसमको पनि कुनै भरोसा हुँदैन। उच्च हिमाली क्षेत्रमा देखा पर्ने श्वास प्रश्वासको प्रभाव, प्रचुर मात्रामा हुने थकान, शारीरिक र मानसिक समस्या आदिबाट पनि पदयात्रीहरू कहिलेकाहीँ गुज्रनु पर्ने हुन्छ। यति हुँदाहुँदै पनि अहिलेको अवस्थामा पदयात्रीहरूको वैकल्पिक व्यवस्थाको लागि हर्स राइडिङ र हेली हरदम तमतयार अवस्थामा रहेको पाइन्छ। एभरेस्ट बेस क्याम्प क्षेत्रको मुख्य विशेषता भनेको विश्वकै सर्वोच्च शिखर सगरमाथा, ल्होत्से, मकालुसँग नाङ्गो आँखाले साक्षात्कार गर्नु हो। जता हेरे पनि हिमालय हिमालले घेरिनु यस क्षेत्रको अर्को विशेषता रहेको छ। दुधकोशीसँगको अनवरत सहयात्रा, स्वच्छ वातावरण, हिमाली जीवजन्तुसँगको जम्काभेट, वन जङ्गलमा फुल्ने लाली गुराँस, नाङ्गा नाङ्गा पहाड पर्वत, सुन्दर बस्तीहरूको उपस्थिति र शान्त र शीतल वातावरणले गर्दा बाटोमा आइपर्ने दुःख, कष्ट र जस्तोसुकै थकानलाई पनि पदयात्रीहरूले चटक्क बिर्सन पुग्छन्। खुम्बु क्षेत्रले दिने सुखानुभूति नै दुःख कष्टको मलहम भनेर आइदिन्छ यात्राभरि। एभरेस्ट बेस क्याम्प पुग्ने पदयात्रीहरूको लागि अन्तिम बसोबास स्थल भनेको गोरखसेप हो। स्थानीय व्यवसायीहरू भन्छन्, गोरखसेपको बस्ती भनेको आइसमाथि बनेको बस्ती हो। हिमाली क्षेत्रका भूभागहरू सबैजसो अस्थायी स्वभावका हुन्छन्। कतिखेर कहाँ के परिवर्तन हुन्छ पत्तो नै हुँदैन। त्यसैले पनि गोरखसेपका बासिन्दाहरू आफ्नो व्यावसायिक भविष्यप्रति सशङ्कित रहेको पाइन्छ। 5164 मिटरमा अवस्थित गोरखसेप अत्यन्त मनोरम स्थल हो, जहाँबाट सगरमाथाको चुचुरो, पुमरी, ल्होत्से, नुप्चे लगायत दर्जनौँ ठुला साना हिमालहरू प्रष्ट देख्न सकिन्छ। काला पत्थर यस क्षेत्रको अर्को प्रख्यात स्थल हो। एभरेस्ट लगायत वरपरका हिमाली दृश्यहरू हेर्नका लागि काला पत्थर एउटा विशिष्ट टाकुरा मानिन्छ, जुन 5644 मिटर अग्लो भूभागमा अवस्थित छ। एभरेस्ट रिजनको विहङ्गम दृश्य हेर्नका लागि जति नै कष्ट सहेर पनि मानिसहरू काला पत्थर पुगेरै आफ्नो प्यास मेटाउँछन्। पदयात्रा भनेको आफैले आफैमाथि गर्ने एक किसिमको युद्ध हो। यो युद्धमा सफलता पाउन हरेक पदयात्रीले जुटाउनु पर्ने कुरा एउटै छ, त्यो हो आत्मबल। आत्मबल नै हरेक सफल पदयात्री र आरोहीहरूको सफलताको कडी हो, जग हो।